सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला। म आज भिडियो बनाउँदा गइरहेको छु। हजुरले लाइक गरेर कमेन्ट गरेर सब्सक्राइब गरिदिनु होला। म हेर्नु है, पहिला म अब सुरु गर्न लागिरहेको छु। अब भाँडा माझिसकेँ, भाँडालाई राख्नुपर्ने हुन्छ। भाँडा बाटोमा राखेपछि म अमिलो लिएर अमिलो साँधेर म अमिलो लिन जान्छु। हाम्रो बारी अमिलो त फलेर सकिसक्यो, अब अलिकति बाँकी थियो, एउटा बाँकी छ। यो चाहिँ कोइरालाको बोट हो हाम्रो बारीमा। मैले मल राखेर यहाँ धनियाँ रोपेको छु, फर्सी रोपिसकेँ। रोप्ने बेला त भयो कि भएन थाहा छैन, तर मैले रोपिदिएँ। हाम्रो बारीको अमिलो, यो अमिलो कस्तो छ भित्र अब यो हेर्नुपर्छ, अमिलो छ कि गुलियो छ थाहा छैन। अस्ति नै फलेको अरूले लगे, सङ्खात्र भनेर राखेको, थाहा छैन। अनि यो चाहिँ कागती हो, कागती नि अब सकियो, अब एउटा दुइटा होला बाँकी। कागती पाकिसकेर नि झरिसक्यो। यो सागो पनि फुलेर सकिसक्यो। मौरी आहा हाम्रो बारीमा, मौरी घरमा बस्न आइदियो पो। अनि यही हो, मैले कति यहाँ अब खन्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्याज लगाएको छु, प्याज यस्तो भइसकेको छ। किन टुप्पो टुप्पो मरेको छ कुनै कुनै, के भएर होला मलाई थाहा भएन। काउली लगाएको छ, यति टल्ने छ। सिमी चाहिँ चिसोले शीतले खाइदिएर यहाँ छोपेको छु, तर राम्रो भएको छैन। सिमी नै यस्तो भइसकेको छ। प्याज चाहिँ यति लगाएको छु। धनियाँ फुल फुलेको छ। काउली चाहिँ यस्तो यस्तो भयो। अब टमाटर चाहिँ मरिसक्यो कि के भयो। यो चाहिँ सागको बेना हो, लगाउँदैछु। अनि यति छ। अब काँक्रोको बिउ राख्ने बेला भयो कि भएन थाहा छैन, तर मैले काँक्रोको बिउ पनि राखिसकेको छु। यो चाहिँ धनियाँ हो, मेरो धनियाँ बारी। धनियाँको अचार खान मन लाग्यो भने नजिक आउनु खाने आउनु है लिनलाई। अब म यस काट्छु कस्तो हुन्छ, अनि यसलाई राम्ररी सानो चिनी र नुन खुर्सानी लिएको छु। अनि यो चाहिँ अमिलो भयो, यति अमिलो सबै खान त सकिँदैन, कस्तो हुन्छ हेरौँ, चेक गरिहालौँ। चिनीमा हाल्नुपर्ने कि नुनमा? एकदम मिठो छ त, गुलियो। घाम फेस पऱ्यो क्या। सानो त हुन्थ्यो, मोटो मोटो बोक्रा, तर अमिलो।
साह्रो कुरा खान्छ, दाँत गयो। यस्तो अमिलो नि। यो सङ्गठन भनेको कागती नै रहेछ। अब कुखुराहरूलाई हेर्न जानुपर्ने हुन्छ। कुखुरा तल छोडाएको थिएँ मैले। भँगेरा कति छन्, भँगेरै भए। यो माउ हाँस हो, यो भाले हाँस हो, यो चाहिँ बच्चा हाँस हो। अब यहाँ कुखुरा थुनेको छु। चल्लाहरू के गरेको छन्, कुखुरालाई चाहिँ भित्र थुनिदिएको मैले। यस्तै छ मेरो काम त। सबैजनाले लाइक सब्सक्राइब। यहाँ चाहिँ कुखुरा छन्, अन्डा चाहिँ अघि नै पारिसक्यो, अब अलिअलि बाँकी छ कि छैन थाहा छैन। अन्डा पारेको हुनुपर्छ। यहाँ चाहिँ अन्डा पार्न बसेको हुन् कि नपार्नलाई बसेको हो। यो कति छिटो कति छिटो बच्चा कोराल्नलाई माग्छ यिनीहरूले त, छिटो छिटो माग्छ भने। कुखुराको यस्तै छ। अब यहाँ बच्चा थियो तर यसरी यिनीहरूलाई नि चाहिँ सानो बच्चा छ नि, सानो सानो बच्चा। गफ गर्छ है, यस्तो यस्तो गफ गर्छ, आफै आफै गफ गर्छ, आफै आफै यस्तो गफ गर्छ है हाँसले। तपाईँहरूले हाँसले गफ गरेको देख्नु भएको? यो के भनेको होला, यस्तो गफ गर्छ। कति राम्रो भएको छ फुल, यहाँ रोपेकै फुल है यो, अचेल पाइने फुल। अझ यहाँ फुल टन्नै छ तर ठुल्ठुलो हुँदैछ। यहाँ चाहिँ काउली छ, काउली चाहिँ यत्रो यत्रो भइसकेको छ। हजुरहरूलाई चाहिन्छ भने लिन आउनु होला, नजिक हुनुहुन्छ भने। ए काउली यस्तो राम्रो काउली भए म भिडियो नबनाइकन बस्नै सकिनँ क्या, त्यही भएर काउलीको भिडियो म यो बनाइदिएको। मनपर्छ भने आउनु ल। काउली बारी हो यो, यो काउली बारी। यहाँ टमाटर थियो पहिला, अहिले चाहिँ काउली फलिरहेको छ। काउली यत्रो यत्रो भएको छ। चोहे चाहिँ नलाउनु, तर खान मन लाग्छ भने चाहिँ आउनु ल। कस्तो राम्रो राम्रो गाई छ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा, अनि बच्चा त्यहाँ छ। गाई चाहिँ यहाँ छ है। यो गाई फार्म हो, यहाँ दुध पाइन्छ।